Dikshant Movies Creation Private Limited.
यो पूजाको चामल रहेछ, जम्मै के के मिसिए। पसलबाट बालेहरूको चामल ल्याउनु खोजेको।
होइन, के गर्न लाग्छ छोरी त?
के गर्ने बा, भात पकाउन पर्यो भनेर चामल केलाउनु लागेको।
खालि चामल केलाउने, खाना पकाउने होरमै जाना छ, अर्थ के जाना छैन?
अर्थ के जान्ने पर्यो र तपाईँलाई चाहिँ?
अर्थ के जान्न पर्यो रे? म मेरो जेठी छोरीले बेला बेला भेट्न आउँछ, बा के छ भन्छ, खै खालि खानामा जाना छ, काम केही जाना छैन।
जेठी कहिलेकाहीँ भेट्न आउँछ, म सधैँ यहाँ बसेर तपाईँको स्याहार गरेछु। कहिलेकाहीँ भेट्न आउनु हो र यहाँ सधैँ बसेर स्याहार गर्नु कुन ठुलो हो र?
त्यो स्याहार गरेर बसेको कुन ठुलो कुरो भन्ने होइन, काम केही छैन, काम गर्नु जाने छैन, गोठतिर जानु, काम गर्नु, गोठको गाई बस्तुलाई के के भइरहेछ
गरेरै आएको हो के, फकाएर सोरेर घाँस हालिदिएर आएको हो, अनि आएर भात पकाउनु थालेको।
गरेर गएको छ, गरेर आएको छ भन्नु मात्रै जाने छ। अब जे जे गर्नुपर्छ गर, म त सक्दिनँ। अब
गरेकै त छु नि, कुन सा तपाईँलाई मैले गर्नु ऊ गर्न मैले सक्दैन भनेर तपाईँको थाप्लोमा मैले के पार्दैछु र?
के पारिदिया छु रे? यही भएर यही कुरा गरेर के पारिदिया छु, के गरिदिया छु, मैले के नचाहिँदो कुरा गरेको छु भनेर हुन्छ? त्यही भएर तेरो घर बिग्रेको थाहा छ तँलाई?
के भएर घर बिग्रेको त तपाईँलाई राम्रोसँग थाहा छ त, किन बारम्बार त्यही भएर घर बिग्रेको, यो भएर घर बिग्रेको भनेर घोचिरहनुहुन्छ के बा?
के गरेर बिग्रेको, उ गरेर बिग्रेको, घोचिरहेको भनेर हुन्छ? घर भनेको घर हो, आफ्नो जिन्दगी बिताउने ठाउँमा चाहिँ वास्ता छैन। घर बस्या छ, चामल केलाएको छ, खाना पकाएको छ, खाएको छ, बस्या छ, त्यति गर्नु मात्रै जान छ, अर्थ केही जान छैन। आफ्नो भविष्य के गर्नुपर्ने, कसो गर्नुपर्ने, सामान के हो,
घर नि गर्नसम्म गरेकै हो, गर्दा गर्दै नभएर दिक्क परेर आएर माइत बसेको, किन बचल्न आउनुहुन्छ बारम्बार?
के न वचन लाउनु रे? बाउले दिएको घरमा त घर गरेर खानु सक्दैन, घर गर्नु पर्दैन।
सकेन त नि, अब सक्ने खाले घर दिनुभएको थियो र राक्षस जस्ता बस्ने घरमा देशी के गर्न सकिन्छ र?
राक्षस जस्तो बस्ने घर रे।
मान्छे बस्ने घरमा दिन पर्थ्यो नि।
यता सुन छोरी, राक्षस जस्तो घर नभन। मान्छेले हेर, तिमी जस्तो महिलाले वनको हात्ती तलेर खाएको छ, एउटा घर परिवार तलेर खान सक्दैन?
तल्ने खाले परिवार भएको भए तलिहाल्थ्यो नि, तल्न नसक्ने भएर ज्यानकै बाजी राखेर बस्दा बस्दै पनि मार्ने हुन् कि मर्ने हुन् भन्ने डर भएर पो निस्केर आएको हो त।
मार्ने हो कि मर्ने हो डर भयो अरे। बोली त्यही हो, तर राम्रोसँग बोल्नु, सनसिलसँग बोल्नु। यो मुख त सरस्वती बसालेर बोल्नु बनाएको मुख हो। त्यो जताभावी बोल्ने, जे बोल्ने, जसो गर्ने होइन।
के चाहिँ जथाभावी बोलेछु र बा?
यही बोलेर जताभावी बोलेर घर घर गरेर खान नसके।
के जथाभावी बोलेछु र? आफूलाई अन्याय पर्दा, आफूमाथि अन्याय गर्दा पनि जवाफ नदिने, चुप्प लाएर बस्ने, कुटे नि मारे नि खान नदिने जे गरे नि चुप्प लाएर बस्ने।
कमसेकम एउटा बाउको इज्जतमा बस्नु परेन। मेरो यही
बसेकै हो सक्दासम्म। के तपाईँलाई छोरीको ज्यान भन्दा इज्जत प्यारो छ? के म मरेको भए तपाईँको इज्जत बस्थ्यो, म बाँचेर माइत फर्केर आउनु तपाईँको इज्जत गयो? के भन्न खोजेको बा तपाईँले?
होइन छोरी, तिमीलाई आफ्नो घरमा चट्ट मारिहाल्दैन थियो होला, काटिहाल्दैन थियो होला। जबरजस्ती बसेर म यही घरमा लड्छु, यही घरमा काम गर्छु, यही बस्छु भनेर त्यति हितमत गर्न सकेनौ तिमीले।
दिनरात कुटेर यहाँ ज्यानमा कस्ता सुम्ला थिए, यहाँ हात पोल्देर कस्तो थियो देख्नु भएको थिएन म आउँदाखेरि?
बिना गल्तीमा, बिना कसुरमा कसैले पनि हात पनि पोल्दैन, कसैले जा पनि भन्दैन।
मैले के गल्ती गरेँ होला त? ल भन्नु न त। मैले गल्ती गरेको भए त उनीहरू आएर तेरो छोरीले यस्तो गल्ती गरी भनेर तपाईँलाई देखाउन सक्थे नि त, किन देखाउन सकेनन्? गएर सोध्नु न जानु मेरो के गल्ती थियो भनेर।
यति गल्ती रहेछ त, घरमा गल्ती रहेछ, हरेक गाली गरे निस्केर जा भने, तर एक वचन बाउलाई केही भन्ने सुझाव गर्यौ तिमीले?
सुझाव गरेर नि वास्ता गर्नुहुन्थ्यो, किन भनेको थिएन?
अहिलेसम्म भनेको थियौ? कहिले भन्यौ?
के नचाहिने कुरा गर्नुहुन्छ? माइत आएर बसिसकेपछि के भएर आई किन आई भन्ने कुरा तपाईँको दिमागमा हुँदैन? यत्रो समयमा छोरी आएर माइत बस्दा भैँसीलाई आफ्नो सिङ त कहिले भारी हुन्न भन्छन् त, तपाईँलाई के आफ्नो छोरी भारी भएको?
त्यो यता सुन, आफ्नो छोरी आफूलाई भारी पनि हुँदैन, हुनु चाहिँ एउटा कुरा सोच होइन, व्यवहारिक कुरामा भोलि मेरो घर यही हो, मेरो बाउले दिएको घर यही हो, म यहीँ बस्नुपर्छ भनेर एउटा जानकारी पनि लिनुपर्ने, एउटा बुद्धि पनि लिनुपर्ने। मलाई यस्तो यस्तो गर्यो बा भनेर एक वचन भन्नु पनि नआउने। अब जे जे गर्नुपर्छ, जहाँ जहाँ जानुपर्छ, अब म यहाँभन्दा विकल्प खर्च गरेर म केही बिहे गर्नु पनि सक्दिनँ।
मलाई के चाहिँ खर्च गरेर बिहे गरिदिनु भएको थियो र पहिला पनि? एउटा छोरीलाई सिप सिकाइदिन्छु, यसो गरिदिन्छु, यस्तो भयो अर्काको उमा हुँदाखेरि मेरो छोरी आफै सक्षम होस् भन्ने कुरा छैन। कोही बिहे गरिदिने बिहे गरिदिने होइन, बिहे खर्च गरेर बिहे गर्न सक्दिनँ। के भन्न खोजेको भए तपाईँले?
के भन्नु खोजे अरे, पहिला म सिप सिक्छु बा भन्यौ, म एउटा केटा आएपछि म बिहे गर्छु म जान्छु भने त्यता मन्जुची गरेँ मैले, त्यति लो ठिक छ मेरो छोरीलाई म राम्रोसँग बिहे गर्छु भनेर पञ्चे बाजा ठोकेर गाउँले निम्तो भनेर खसी काटेर भोज खानिदिएर पठाएकै छोरी तिमीलाई। तिमीले के सोचेको छौ अहिले? अहिले घरमा दुःख भयो भने मलाई हेप्न पाउँछौ?
मैले कहाँ हेपेछु र? घर मर्न भन के रे, बाँचेपछि आएर बस्ने छोरी चेलीको लागि माइती त हो नि। माइत आएर नबसेर कहाँ जाने म, के गर्ने म?
होइन, माइती आएर कति जेल बस्ने जिन्दगी माइती यहाँ बित्दैन क्यारे,
अब एउटा किन बित्दैन? म जन्मेको घरमा मैले जिन्दगी बिताउन मिल्दैन?
बित्छ बाबा हुन्जेल पो मेरो छोरी भन्ने माया गर्छ। दाजुभाइले अर्का छोरी ल्याएपछि आजै जा भोलि जा, यहाँ बस्नु पर्दैन।
दाजुभाइ को छ र? तपाईँको छोरा छ र दाजुभाइले लहेट्नलाई?
दाजुभाइ नभने गाउँले छिमेकीले त
गाउँलेले किन लहेट्ने? म मेरो घर बस्दा गाउँलेको घर गएर बसेको हो र म?
ए बाको आड भरे जस्तो हुँदैन, एक्लो भए त एक्लै हुन्छ छोरी।
हुँदैन, त्यो त थाहा छ, तर तपाईँ जिउँदो हुँदासम्म त तपाईँले आर दिएर राख्नु न त मलाई। मैले तपाईँको कमाइमा म पालिएको छैन, मैले मेरो तर्फबाट सकेको दुःख गरेकै छु।
होइन होइन छोरी, सकेको दुःख गरेकै छु भने भएर चाहिँ हुँदैन। अब के के गर्नुपर्ने हो, कसो गर्ने भयो, अब मैले गर्ने कर्ता मैले नेममा गरिहालेँ। अब तिम्रो कारणले हो कि तिम्रो मुखले हो कि, अब माया त लाग्छ नि छोरीलाई, माया लाएर हुँदैन। अब के गर्नुपर्ने कहाँ गर्नुपर्ने, अब आफै जानु आफै बुझ्नु आफै जान्नु, म त केही पनि भन्दैन। अब
नभन्नु न त, चुप्प लाएर बस्नु, मन चुप्प लाएर बस्छु भइगयो त, किन भन्न पर्यो र?
चुपो लाएर मात्रै हुँदैन नि त, हामीलाई पनि पिर हुन्छ नि त।
पिर त मलाई पनि छ नि, के पिर भनेको यही हो? मलाई गाली गर्ने, कराउने, खालि घर गरेर खान सकिनस् भनेर टर्चर दिने, तपाईँको पिर यही हो? तपाईँलाई मेरो असली पिर हुन्थ्यो भने त मेरो छोरीको भविष्य के गरिदिने होला? तपाईँलाई त जबरजस्ती मारे नि पिटे नि ऊ अर्काको घर दिइसकेको, भइ गएर बस्दै दिएको नि, मरे बरु क्रिया गर्थे, नुन बार्थे, अरू मलाई मतलब छैन यसको भने जस्तो त छ नि तपाईँलाई।
त्यस्तो होइन क्या छोरी, त्यस्तो होइन, जबरजस्ती भन्ने कुरो होइन। मान्छेले छोरी मान्छे भएपछि अर्का घर गइसकेपछि यति गुण, यति लक्ष्मी, यति काम अर्काको घर रजाएर आफ्नो बनाउनु त धेरै गाह्रो हुन्छ है छोरी। के भने तिमीले त्यो बाबामा घर बसेको त होइन,
त्यो त गाह्रो हुन्छ। गाह्रो भएर त नसकेर आएको हो नि, मर्न भन के अरे गाह्रो हुन्छ भनेर
केटकेटी भन्नु पनि बालक होइन, बुढी भन्नु पनि बुढी होइन, त्यत्तिकै जल्दो बल्दो उमेरको मान्छेले त एक गाडी पानी बोक्नु परेछ भने एउटा कान्छी औँले उचाल्न सकिन्छ, एक भारी दाउरा ल्याउनु पऱ्यो भने एउटाले उचाल्न सकिन्छ।
मर्ने हुन्छ। त्यही त,
त्यस्तो बलजनको छोरी अहिले हेर
नहुने कुरा नगर्नु के भए। कान्छी औँलाले गाउरी कसले उचाल्न सक्छ? कत्रो गाउरी हो र?
बच्चा हो र
कमिलाको मुन्टो जत्रो गाउरी हो र एउटा कान्छी औँलाले उचाल्न सक्ने? अचम्म कुरा गर्ने।
परे आए पनि ठेक्न सक्ने उमेरदारी हो नि त।
सक्दैन म त त्यो नचाहिने कुरा गफ लाएर हुन्न। उसको जेठी छोरीले उहाँ यत्तिकै भन्ने हो भनेदेखि ज्यानै तिमीलाई जस्तो गर्छन्। मलाई चाहिँ के घर बिग्रिँदैमा म तपाईँको सन्तानै होइन? सबै सन्तानको अर्काको घर राम्रै हुन्छ भन्ने हुन्छ के?
जेठी
राम्रो हुँदा धन कमाउँदा ज्वाइँ गतिलो परे तपाईँलाई ल्याएर मिठो मिठो खाना दिए लाउन दिए तपाईँको छोरी, नत्र भने चाहिँ तपाईँको छोरी होइन म।
मेरो जेठी छोरी त हेर कस्तो घरमा दिएको थाहा छ? अरिङ्गलको गोला जस्तो मूर्ख थियो, त्यस्तो तलाएर खाइरहेको छ त।
कसरी तलाएर खाछन् त त्यो भोग्नेलाई थाहा होला। तपाईँले यहाँ देखेर एकछिन देखेर तलाएर खा भनेर भएन के रे? कि चामल सबै उहाँ पण्डितबाट किनेर लिएर आएर यो दुनियाँ चिउरादेखि त लिएर यो रातो अक्षतादेखि त लिएर सबै मिसिएको छ। एक बोरा चामल अर्को राम्रो किनेर खुवाउन सक्ने तपाईँको क्षमता छैन, किन कुरा गर्नुहुन्छ दुनियाँ थरी?
राम्रो खानु, राम्रो लाउनु, राम्रो बस्नु, छोरीको मुख पनि गतिलो छैन। यही भए पनि अब तै भेटाएछ पाएछ।
त्यही त, तै भेट्टा यस्तो बाउसँग पेटभरि खान पाउनु नि ठुलै कुरा हो। यही भएर त आमा नि बेलैमा तपाईँलाई छोडेर पहिला जान परेको नि, नत्र किन पहिला जान्थे आमा?
त्यही भएर त दिएको घरमा घर घर खान नसकेर अनि
सकेन। तपाईँले संस्कार दिन सक्नु भएन, आमालाई बेलैमा टचर दिएर एकातिर हिँड्न बाध्य गराउनु भयो। अब संस्कार दिन सक्नु भएन, उही तपाईँलाई खाना दिएर लाम्न दिए 10वटासम्म पहिला गएर फर्केर आयो भने राम्रो मान्नुहुन्छ, तपाईँलाई खाना नदिए मार्न ला मलाई मेरो ज्यान बचाइदिए बा भन्दा पनि रिसिनुहुन्छ। के गर्ने त?
तिमी र त्यो जेठी छोरीमा त धेरै घरको अन्तर छ। मेरो जेठी छोरीको घर त कस्तो छ, अरियालाई गोला भन्दा मूर्खको सन्तान छ।
त्यही त, किन दिने त?
त्यो हेरियो त छोरी तिम्रो घर त साधारण थियो, त्यति पनि गरेर खान सकेनौ। अब मैले के भन्नु त अनि?
तपाईँ गर गरेर खानु जानु अब।
तिमीले पाले नि मलाई।
त्यही ज्वाइँसँग गएर बिहा गर्नु अनि गरेर खानु।
छोरी त अब
नभए तपाईँको पनि स्वास्नी छैन। अब मेरो आमाजुको नि लोग्ने मरेको रे के रे, गए भयो ल्याए भयो गए भयो घर ज्वाइँ बस्न गए भयो।
ए घर चाहिँ बसेको गयो भन्छ।
छोरी निस्की म बस्न आएको अब भनेर जाऊ।
ए बाबुलाई यस्तो धम्की दिएको, आफ्नो दिएको घर घर गर्न नसक्ने फुर्ती गर्छ छोरी, जसै गर्छ मलाई थाहा छैन।
बुढा
तिमी कहाँ जान लाग्यो?
माइत जान्ला नि,
माइती के छ त? चाडपर्व छ।
के चाड भएर मात्रै जानुपर्छ माइत?
माइती सधैँ माइती जाने मन छ भने सधैँलाई गयो हुन्छ त।
धेरै ठुल्ठुलो कुरा नगर्नु, मैले भनिदिएको छु। अस्ति नयाँ वर्षको दिनमा पनि जान पाएन, मेरो बुवालाई भेट्नलाई जान पाउँदिनँ म।
खालि बुवा बुवा बुवा, खालि नयाँ वर्ष। अरू बेला गएको छ त, पठाइरहेको छु त।
अरू बेला गए पनि त नि अहिले पनि जान मन लाग्यो त। के भयो त, घरको काम सबै सकेर म हिँड्न लागेको त।
अनि के लिएर जान लाग्यो?
के हुनु नि कोसेली नि?
त्यसले म खान्छु यहाँ खोकिएर अङ्गुर लिएर जानु रहेछ।
होइन के यति चाहिँ अब फलफुल लिएर जानलाई पनि किन ल्याउ ल्याउ भन्छौ क्या? यो फलफुल खाएर खान नपाएर मर्छौ कि क्या हो?
धेरै ठुल्ठुलो कुरा नगर त, भित्र राख। मैले पनि खानु चाहिन्छ त्यो।
खान चाहिन्छ भने किनेर ल्याएर खाने। त्यत्रोसम्म ऊ के अरे त्यत्रो हेला गर्दा नि, त्यत्रो पिट्दा नि, त्यसरी ऊ गर्दा नि, दबाबमा राख्दा नि, मैले मेरो माइतमा गएर मैले एक वचन भनेको छैन। म दुनियाँको मान्छेको अगाडि म हाँसेर म खुसी नै भएको जसरी मैले बसिरहेछ।
तिम्रो माइतीमा के छ अरे? जहिले पनि माइती जाने कुरा मात्रै गर्छ जहिले पनि। यहाँ घर खेती गर्नु पर्ने, बस्नु हेर्नु पर्दैन।
हेरेर मैले बिहानै सकेर म हिँड्न लागेको हो। आफूले पनि गर्न सक्छ होला नि त नि। बिहानै बिहानै जतिखेर नि यहाँ पिँढी रुङ्ने र लखर लखर हिँड्न मात्रै जान्छौ।
मेरो हिँड्ने काम पनि हो, बस्ने काम पनि हो। म त त्यतिकै हिँड्ने होइन, म पनि त एउटा काम विषय हिँड्नु होला, एउटा काम विषय हिँड्नुहुन्न।
काम विषयले हिँडे हो कि लखर लखर कुन चाहिँ चाहिँ राम्रो पाइन्छ कि भेट्छ कि भनेर हिँडे होला क्या?
म त्यस्तो सोचेर हिँड्ने खालको मान्छे होइन।
नसोचे भए त बुढीलाई किन दबाबमा राख्छौ त? किन यसरी अर्काको छोरी ल्याएर दिनौँ दिनौँ झगडा गर्ने, दिनौँ दिनौँ अर्काको छोरीलाई कुट्ने, त्यो चाहिँ के त? त्यो व्यवहार के हो?
म त कुटेको छुइनँ।
कुट्या छैन भन्छ सचा, हिजो अस्ति कुटेको चाहिँ के हो? मैले मेरो बहिनीलाई मात्रै भनिरहेको छु। मैले अहिलेसम्म मेरो बाउलाई भनेको छैन, यहाँ गाउँलेलाई मैले एक वचन भनेको छैन यस्तो भयो भनेर। जब बुढीलाई भनेको जस्तो केही दिन सकेको छैन, राम्रो लुगा लगाइदिन सकेको छैन, हातभरि चुरा लगाइदिन सकेको छैन, रातो एउटा पोते किनिदिन सकेको छैन, एक जोर चप्पल अलि राम्रो किनिदिन सकेको छैन।
लुगाहरू त्यो दराजमा टन्नै छ त।
छ त
त्यतै लुगा अनि के अनि मरेखेर पोल्ने?
तिमी मर्दाखेरि तिमीलाई सबै उ गरेर बेरेर पोल्न पठाउने के त्यो थोत्रा, त्यो उहिलेको च्यातेको त्यो कुहिएको लुगा।
हेर अलिक त्यो धेरै नकर, यो थपक्क भित्र राखेर कहाँ जाने हो जा, नत्र घरमै थ्याचर्ने, यहाँ कहीँ पनि जानु पर्दैन।
म चाहिँ के मेरो माइतीमा जानै नपाउने भन्ने चाहिँ कसले सिकाएको? तिमीले भोलि पर्सि बिहा गर्दाखेरि तिमीले बुढीले माइती नपठाऊ कतै नपठाऊ भनेर तिम्रो बाआमाले सिकाएर राखेको हो मलाई तपाईँलाई?
न भरौटे पूर्णे आउँछ, न दसैँ आउँछ, न तिज आउँछ, न के औँसी आउँछ। बेलन कुमेल के माइती जाने खुरो खुरो।
तपाईँ पनि के भन्नु यस्तो नामर्दलाई त। नामर्द एउटा बुढी एउटा पाल्नु सक्दैन, एउटा जतिखेर बुढीलाई टर्चर दिएको छ।
आज काम परेछ, आज नजाऊ भोलि पर्सि जाऊ भन्नु खोजेको।
के काम छ यहाँ? के काम छ? मलाई माइत जानु परेपछि जतिखेर नि झगडा गरेर जतिखेर मलाई धेरै किचकिच गर्ने होइन। यो कुरा मेरो बाउले थाहा भयो भने
खन्ले म आफै खान्छु, हिँड्यो।
खानालाई आफै किनेर खाने, लगर लगर हिँड्न सक्ने। यस्तो आफू आफू चाहिँ यस्तो यस्तो लारे
भित्र राख भन, भित्र राखेर राख, म खान्छु बनाउन्न, खोस्टा पनि नदिने।
किन दिनु त? तिमीलाई खुवाउनको लागि ल्याएको, मेरो बाउलाई लानको लागि मैले ल्याएको।
उसो भए सुन, जाने जा तर यी घर फर्केर चाहिँ नआएछ।
किन आउँदैन? मलाई बिहा गरेर ल्याएर यो घरमा भित्राएको होइन, मेरो पनि हक लाग्दैन?
अनि एउटा सजाव हुनु सल्लाह हुनु पर्ने नि। अनि फुट्ट निस्किने, अनि आफ्नो मन खुसी गरेर निस्केपछि त जाने नि।
के को मन खुसी गरेको छ मैले? हिजो बेलुकै भनेको होइन मैले म भोलि माइत जान्छु भनेर।
नजाऊ, काम घरको काम गर्नुपर्छ भनेर भने
नअमर त मुद्दल जगन्डे एउटा उसमा ऊ छैन। मलाई धेरै यहाँ कराएर बस्ने होइन, म हिँडेको।
कस्तो चोट हाल्ने रहेछ यो। यस्तो चोट हाल्ने थाहा पायो भने बरु बिहे नगरी बस्थेँ म। रिसमा रुच्छ।
माथि गाउँ जानुपर्ने, मैले त झन् बाटो पनि चिन्दैन।
घाँस पनि छैन।
दिदी, माथि गाउँ जाने बाटो कता हो?
कहाँको माथि गाउँ?
उता क्या माथि गाउँतिर?
चौतारीभन्दा माथिको?
अँ,
ए यता त उल्टो बाटो आयो नि तिमी त। हुन त यताबाट नि यस्तो घुमेर त छ न त, तर यताबाट यस्तो जानुपर्छ। कहाँ हिँडेको हौ र?
म त्यही उहाँ मामा घर जानु लागेको,
को को हो र तिम्रो मामा त्यहाँ?
सुमन मामाकोमा जानु लागेको माथितिर। बाटै चिनेन मैले त।
ए तिमी कसको छोरा हौ र सुमन मामाकोमा जान लागेको भन्छ त? सुमन तिम्रो मामा हुन्?
हजुर,
ए बाटो त तिमी कुन चाहिँ दिदीको छोरा हौ र?
कान्छीको।
ए अँ, कति ठुलो भइसक्यो रहेछौ त नि, अस्ति नै त सानै थियौ तिमी त।
ठुलो भयो।
एक्लै आएको हो अनि मम्मीहरू आउनु भएको छैन?
नै, म एक्लै हो।
ए कताबाट जान्छौ त खोइ? यताबाट नि बाटो त छ तर धेरै घुम्न पर्छ। यताबाट हो खास सर्टकट हुने। ऊ उता पारीबाट गाडी लाग्थ्यो नि त।
खोइ मलाई थाहा भएन,
अनि के अन्धाधुन्दा हिँडेको त केही थाहै नभइकन मामा घर पनि।
अब यत्तिकै घुमौँ भनेर आएको तर अब बाटै चिनेन।
म नि त अहिले म त्यो गाडी लाग्ने ठाउँसम्म लैदिउँला।
हुन्छ,
म यहाँ डोको भर्छु अनि गाडी लाग्ने ठाउँसम्म लैदिन्छु है।
हस्,
बस यता नु, तिमी एक्लै गएर फेरि चिन्दैन होला भनेर त्यो कुनामा अलिकति घाँस काट्छु अनि म गाडी लाग्ने ठाउँसम्म लगेर गाडी चढाइदिउँला है त।
हुन्छ। अनि दिदी, तपाईँ घर कहाँ हो त? मेरो मामाले कसरी चिन्नुभयो त?
मेरो घर त उतै माथि हो, तिम्रो मामालाई त उता पसल छ के अरे होइन र तिम्रो मामाको? हो त्यही भएर चिनेको, त्यहीँबाट हामीले रासन पानी खान्छौँ अनि त्यही भएर चिनेको। तिम्रो मामालाई त यतातिर सबैले चिन्छन्, चिन्न त तिम्रो मम्मीहरूलाई पनि सबैले चिन्छन्। यतै पढ्नु भएको, त्यो माथिको त्यही चौतारा मुनि एउटा स्कुल छ है, त्यहीँ पढ्नु भएको। हामीभन्दा त अलि सिनियर नै मान्छे हो, अलि जे होस् हामी 2-3 मा पढ्दाखेरि उहाँहरू 7-8 मा हुनुहुन्थ्यो।
छोरी के हो तिम्रो ताल?
के भयो र बा?
तिमी घरबाट चाहिँ घाँस काट्न आउने भयो, घाँस काट्न आएर घाँस काटेर जान्छु भन्ने, अहिले बाटो बाटोमा को के नचिन्ने मान्छे कुरा गर्ने केही र तिम्रो चल्ती कला के हो?
कहाँ के सोच्नु भएको त्यस्तो नराम्रो? म त मामा घर जानु लागेको, त्यही बाटो सोधेको मैले त यहाँ।
त्यो नचिनेको मान्छे भन्नुहुन्छ क्या बा? सुमनको भान्जा रे।
सुमनको भान्जा भयो नि जे भयो नि बाटो बाटोमा आएर गफ गर्ने काम के हो तिम्रो? यही हो, त्यही भएर तिमीले घर घर खान नसके।
कस्तो कुरा गर्नुहुन्छ कि बा? उनी भाइ जस्तो मान्छे बाटो हिँड्दै थिए, बाटो सोधे अनि मैले नि फलाना ठाउँमा हो एकछिन पख म त्यतै जाने हो गाडी चढाइदिउँला भने। उसलाई बाटो थाहा रहेन रहेछ, बिर्सेर यताको बाटो आएछन्, यताबाट त माथि गाउँ जान कत्रो घुमेर जानुपर्छ, उताबाट गएको भए सुत्तै हुन्थ्यो, फेरि यहाँबाट गाडी चढ्ने ठाउँ नदेख्लान् भनेर म देखाइदिन्छु भने त्यति कुरा गरेको। किन नराम्रो सोच्नुहुन्छ क्या बा? खालि
नराम्रो कुरा रे, बाटो हिँड्दाखेरि जोसँग पनि कुरा गरेर बस्नु पाइन्छ?
त्यो म त यहाँ बाटो सोधेको नि, मामा घर जानु लागेको।
को जोसँग नि कुरा गरेर
को हो तिमी?
त्यो सुमनको भान्जा
को सुमनको भान्जा भनेको? घाँस काट्ने मान्छेसँग त्यो गफ गर्ने मिल्ने हो?
घर किराना पसल छ नि त्यहाँको।
यही भएर तिम्रो यो चरित्रहीन गरेर नहिँड।
कस्तो चरित्रहीन भन्नुहुन्छ कि बा? बोल्दैमा चरित्रहीन हुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
बोल्दैमा चरित्रहीन रे, घरबाट चाहिँ घाँस काटेर आउँछु भनेर घाँस काट्न आउने।
ए बा घाँसै काट्न आएको हो के?
कस्तो नराम्रो सोचेको होला।
नराम्रो सोचेन, तिमी जाऊ आफ्नो घर।
यताबाट जाऊ बाबु, यताबाट यस्तो जाऊ अनि माथि गाउँ जाने गाडी कहाँ लाग्छ भनेर सोध।
आफ्नो मामा घर पनि नचिन्ने कस्तो केटा यो,
सधैँ आइरहे पो चिन्छन् त, अब हत्तीपत्ती नआउने भएपछि के गरी चिन्छन् त मान्छेले?
हतिपति नआउने रे। आफ्नो मामा घर त आइरहे होला, डुलिरहे होला, चिने होला।
छैन रे त नि, आइरहेको भए उताबाट जाने मान्छे यताबाट आउँछन्।
छोरी तिमी यहाँ घाँस काट्नु थाले भएर पो भेटेर सोध्यो त, नभए आफै एक्लै जानु पर्ने थिएन। जो पायो त्यही मान्छे नबोल, जो पायो त्यही मान्छे कुरा नगर। कि त आफैले भेट्नु बोलाएको
कस्तो भेट्न बोलाएको भन्नुहुन्छ? के भेट्न बोलाउने हो र मैले?
मान्छे कि बोलाएर आउनु, म यहाँ बस्छु तिमी त्यत्र आऊ भनेर भनिरहेको थियौ क्या? सल्लाह गरेको थियौ?
अँ सल्लाह गरेर भेट्न बोलाएको। खालि रिस उठ्ने कुरा नगर्नु है बा मलाई।
मेरो जे भए पनि छोरी हो, मलाई रिस उठ्दैन।
त्यही त छोरी भनेर छोरी जस्तो व्यवहार गर्नु भएको के र छोरी हो के काने हुन्छ नि एउटा तरिका मान्छे भएर।
बाउसँग पनि एउटा समानको कुरा बोल्नुपर्ने कुरा के हो छैन।
तपाईँलाई चाहिँ छोरीसँग बोल्न पर्ने कुरा के हो, कसरी बोल्ने हो छोरीसँग भन्ने कुराको तमिज छ? छोरीलाई तमिज सिकाउनु बाबुले के भन्न खोजेको तपाईँले? एउटा त नाबालक त मेरो भाइ जस्तो मान्छेसँग तपाईँले दुनियाँ थरी शङ्का गर्न सुहाउँछ, मिल्छ? तपाईँलाई प्रश्न खुलाइदिएछ त उसले म सुमनको भान्जा हुँ भनेर।
मैले
गएर सोध्नु न तेरो भान्जा आएको थियो आएको थिएन, कस्तो छ तेरो भान्जा, यस्तो रूप रङ्गको तेरो भान्जा हो भनेर सोध्नु न। उइसँग साथा लाएर गएर सोधेको भए हुन्थ्यो।
यता सुन, अलिकति बोल्ने तरिका हिँड्ने तरिका यही हो बाउसँग बोल्ने।
भेट्न बोलाएको के काने? तपाईँको चाहिँ छोरीसँग बोल्ने तरिका यही हो?
मैले त हेर छोरी यता सुन, तिमीलाई त मैले सानोदेखिको हुर्काई बढाई ठुलो बनाएको छोरीसँग गाली गर्नु पनि मिल्छ, भन्नु पनि मिल्छ।
त्यही त ठुलो बनाए दुनियाँथरी शङ्का गरेर दुनियाँथरी लालछाना लाउन नि मिल्छ?
छोरीलाई त दुई चार थप्पड कुटे नि हुन्छ बाबुलाई।
कुट्नु न बरु, मैले गलतै गर्छु भने कुट्नु, गलत नगरेको कुरामा लालछाना चाहिँ नलाउनु न त।
कोनी कोनी मलाई त विश्वास लागेन है।
तपाईँलाई किन विश्वास लाग्थ्यो त? खालि चियो र चर्चा गर्दै हिँडेछ, कहाँ गइछे, के गरिछे, कसो गरिछे भन्दै दिक्क लाग्दो। खुरुक्क घर बसे हुन्न कि घाँस काट्न आउने भए म घर बस्थेँ।
त्यो र चर्चा यता सुन, त्यो र
घर बसेँ भने खिउँ खिउँ गरेछ, बाहिर आयो भने खिउँ खिउँ गरेछ।
किन गर्दैन के को? यता सुन, मेरो छोरीले राम्रोसँग काम गरेर खाइदिए बस्थे, बाउको खुसी कत्रो हुन्छ, छोरीको पनि भविष्य कति बन्छ थाहा छ?
गरेकै छु त, काम गरे छैन मैले।
गर्यो ताला यही हो, जोसँग नि गफ गरेको छ, जोसँग नि बोलेको छ।
के म मुख थुनेर हिँडौँ, सिलाइदिनु मेरो मुख यसो गरेर अनि बोल्दैन म। खालि नहुने नहुने कुरामा उ गरेछ, खालि नहुने नहुने कुरामा उ गरेछ, रिस उठ्छ। म त घाँस काटेर आउँछु कि गोठालो लाएर पछि पछि जाने हो?
गोठा लाग्ने चार खुट्टा त गोठा लाउनु सक्दैन, दुई खुट्टालाई गोठा लाग्न सक्दैन।
किन लाग्नुहुन्छ त गोठालो त्यसो भए?
ओहो, अलि होसरी बोल है छोरी, तिमी अलि फेरि
तपाईँ चाहिँ होस गरी बोल्नु, म त किन होस गरी बोल्ने हो र? बोलेकै छु होस गरेर।
बोल्ने तरिका यो होइन।
तपाईँको पनि तरिका यो होइन छोरीसँग बोल्ने, सोचेर सम्झेर बोल्ने गर्नु।
मैले त छोरीलाई हुर्काई बढाई ठुलो बनाई बिहे गरेको छोरीलाई गाली गर्नु नि मिल्छ, दुई थप्पड कुट्न नि मिल्छ, हप्काउनु नि मिल्छ।
त्यही त
तिमीले त बाउलाई त जवाफ फर्काउनु मिल्दैन छोरी, किन थाहा छैन?
मिल्दैन, तपाईँलाई थाहा रहेछ।
त्यो भने म बुढो भयो, तिमीभन्दा त दुई चारवटा भोटो फाटेको अगाडिको मान्छे।
बाटोमा दुनियाँ तमासा बेजेती नगराउनु क्या बा, घर घर बस्नु जानु। कि घाँस काट्ने भयो म घर जान्छु, लाउनु घाँस काट्नु, ल लाउनु घाँस काट्नुहुन्छ, लाउनु ल घाँस काट्नु, ल लाउनु घाँस काट्नु, ल हो त नि म जन्मिनभन्दा अगाडि काटेको रहेछ, काट्नु लाउनु, डोको सोको लिएर आउनु।
तिमी बढ्नुभन्दा अगाडि, तिमी जन्मिनु अगाडि कसले काटे घाँस? किन काट्दैन? हामीले घाँस काटेको त त्यो टोलैमै ओहो फलानाले कस्तो राम्रो घाँस काट्यो भनेर नाम कमाएर घाँस काटेर बस्छ।
त्यही त काटेर लिएर आउनु, कस्तो नाम कमाउने घाँस काट्नु हुँदो रहेछ, काट्नु म सक्दैन।
ओह हेर पारा त्यहाँ पारा छोरीको, यही भएर अनि कसै घरमा नि नसहेको, माइत बाबुआमाले नसहेको। हेर त्यहाँ मैले के भन्छ, राम्रो कुरा पो गरेको थिएँ त, नचाहिँदो नचाहिँदो कुरा गरेको छ, हिँडेको छ, काहीँ नभएको। अब बुढो बाबु घाँस काटेर कस्ता कस्ता भैँसी पालेर गाई पालेर खेती गरेर बसेको ज्यान म अहिले आएर डोको नालो फ्याल्दा हेर्ने, त्यही भएर दुःख पाएको मेरो छोरीले। थाहा छ, सुख पाउनु दुःख पाउनु भनेको धेरै अन्तर फरक छ। एकै बोलीले संसार खान्छ, एकै बोलीले ज्यान जान्छ। हिँडे हिँड, म पनि जान्छु।
दुई दिन माइत आउँदा पनि जानु पर्दैन भनेर कराउँदै बसेँ। मुर्दार कहीँ नभएको त्यत्रो कुट्दा पनि मैले बाउलाई एक शब्द भनेको छैन, यस्तो गर्यो भनेर भनेको छैन। राम्रो नदिए पनि, मिठो खाना नपाए पनि मैले केही भनेको छैन। कति नै हेप्न सकेको, सोझो भएर होला कि मेरो बाउ सोझो भएर होला।
अलक्षिणी बुढा सामन्ती खैन भएको, जति गरे नि नदेख्ने है, ढोका नि खुल्लै राखेर मरेको रहेछ। उही मेरो चियो र चर्चा गर्दै हिँड्दाखेरि यसलाई केही गर्ने फुर्सद छ र? मजाले बस्छु खान्छु म त। यहाँ सेल ल्याइदिएको थिएँ बिहान, जति काम गरे नि देख्ने होइन, मरेर बिहानै फालेर गरेँ नि। अब यसै घर बिग्रेको उसै घर बिग्रेको, यसै बाउलाई दलाएर खाने उसै दलाएर खाने, बस्छु खान्छु म गएँ। एउटा तरिका हुन्छ नि मान्छे बसेर, होइन भन्दिनँ यस्तो। एउटा कमिलासँग बोल्यो कमिलासँगै लागिछ जस्तो कुरा गरिदिने, हात्तीसँग बोल्यो हात्तीसँगै लागिछ जस्तो कुरा गर्ने। एउटा उमेर हेरेर बोलीचाली व्यवहार हेरेर मान्छे यसो अनुमान गर्ने हो नि। एउटा त अब भाइसँग बोल्दा पनि ए के हो बोलाइ के होस् कि के गरी के होस् कि, यस्तो बाउ त दुश्मनलाई पनि नपरोस् के। त्यो बाउको बेहोरा यस्तै छ र त मलाई यति माथि हेपेका नि अर्काको बाबुआमा चाहिँ ए छोरीलाई मारिदिने हुन् कि के गर्ने हुन् कि भनेर कतै उ गरेर कतै सपोर्ट गर्छन्। हाम्रो चाहिँ मार्छन्, मार्ने जस्तो गरेर पिटेर त्यस्तो सुम्ला यहाँ पोलेर यस्तो जाम गराउँदा नि अझ छोरीकै गल्ती देखाउँछन्। यसै नहुने उसै नहुने, बस्छु खान्छु मजाले। अब गरेर पनि देखेँ पो मैले गरेको, मेरो बाउले देखे भन्ने देख्ने है।
दुई खोला दोभाना गएर घाँस लिएर आएको। घाँस त त्यहाँ गए त टन्नै पाउने रहेछ नि, जान्छ अहिले चाँडो जानुपर्ने रहेछ।
बा घाँस काटेर आउनु भएको?
हजुर छोरी, घाँस काटेर आएको छोरी।
अनि किन तपाईँ जानुपर्ने त? बहिनी चाहिँ खोइ त, बहिनीले काट्दैनौ घाँस?
तेरो बहिनीको कुरा सुन्यो भने दिउँसै रात पर्छ छोरी। यता सुन, के भन्नु के भन्नु भनेर साध्य पनि छैन, भन्नु के भन्नु के भन्नु।
के कुरा हो फेरि?
घाँस काट्नु भनेर आएको घरबाट घाँस काट्न आउँदाखेरि अब बाटोमा कोसँग कोसँग गफ गरी बसिरहेको रहेछ। अनि मैले यसो हेरेर त पिलिक्क देखेँ, देखेपछि त मेरो मनमा त अडिएन, ए छोरी तेरो पारा के हो भनेर भनेको। अनि भनेपछि कति चियो र चिर्चा गरेको, घाँस काट्न जा तै भनेर फरक्क घुर्क्याएर हिँडेँ।
ल हिँड्नु बा,
ए
हिँड्नु बा, हिँड्नु, घरमै गएर कुरा गरौँला। यो बहिनी पनि के भएको होला, न घर गरेर खान सक्नु, न माइत आएर बसेर राम्ररी बस्न सक्नु। ए यस्तो बुढा बालाई घाँस काट्न लाएर ऊ चाहिँ किन यस्तो गरेर हिँडेको होला? ए भगवान्, म त जे गर्दा पनि नहुने भयो।
कहाँ हुनु छोरी, ए छोरी यसो नगर्न उसो नगर्न यसो नहिँड्न भनेको मलाई उल्टै लम्की र झम्की गरेर मेरो चियो र च्याचा गरेर हिँड्नुपर्ने काम के भन्दो रहेछ।
अझ त्यस्तो नि गरे त्यसले।
अनि मेरो छोरी हो नि त, त्यो छोरी त कहाँ गयो के गयो, घर गरेको दिएको घरमा घर गरेर खानु सकेन।
हिँड्नु बा, हिँड्नु,
घाँस काट्नु जाँदाखेरि घाँस कता गयो के गर्यो पर्दैन छोरी पर्दैन।
मान्छेले सुन्छ कि बाटोमा बा। खोइ ल्याउनु, म बोक्छु घाँस बा, नभए
अनि डोको नाउलो फ्यालेर हिँडेँ।
ल।
ए यस्तो घाँस त मैले नै काट्न जान खाने, तँ जन्मिनु अगाडि कसले काटेको छ भनेर मैले तल छ नि छोरी, त्यो तल दुई खोला जमाना गएर घाँस काटेर लिएर आएको।
अँ अँ
त्यहाँ गएपछि त घाँस त जे होस् अलिअलि पाउने रहेछ, अनि लिएर आएको।
ए अब त त्यो गाईहरू पनि बेचिदिनु बा, बरु बेच्नु भन्दा नि त्यो गाईहरू अब अरूलाई पाल्नलाई दिनु बा। अब तपाईँले अब घाँस काट्नु सक्नुहुन्न, अहिले पो सक्नुहुन्छ त। बर्खा लागेपछि पानी पर्छ, पानी परेको बेलामा काट्नु सक्नुहुन्न, छोडिदिनु बा। अब कति दुःख गर्नुहुन्छ।
होइन छोरी यता सुन न, सकुन्जेल त म गर्छु, अझै गरेर खान सक्छु। अब नसकेको घरीमा त के गर्नु, उपाय त त्यही त हो नि छोरी। अब बेच्ने, कसैलाई पाल्नु दिने, ल अब पाल्छु भनेर दिने, नभए मूल्याङ्कनमा ब्याउने मूल्याङ्कनमा बेचिदिने, त्यो त गर्नु परिहाल्यो नि।
एक चटकन दिएर राख्नु पर्थ्यो नि त बहिनीलाई बा, तपाईँ धेरै सोझो भएर हो के?
छोरी
एक चटकन दिएर राख्नु पर्थ्यो नि त नि।
एक चड्कन रे,
यहाँ बसेपछि राम्ररी बस भनेर भन्नु सक्नु भएन त।
एक चड्कन रे। ए छोरी तेरो यो पारा के हो भन्दाखेरि मलाई त ठुलो ठुलो आँखाले हेर्ने, अनि घाँस काट्ने ठाउँमा को को मान्छेसँग गफ गर्ने, गफ गरेर अल्मलाउने।
अनि त्यो ज्वाइँ भनाउँदा चाहिँ लिन आएको छैन अहिलेसम्म।
कहाँ आउनु, आएकै छैन नि छोरी। छोरीको मुख राम्रो भयो पो ज्वाइँको मन पराउँथ्यो र अनि मेरो श्रीमती कहाँ छ भनेर सोध्न आउँथ्यो। अब छोरी नि छ हर्रो भन्दा टर्रो, अनि किन आउँथ्यो भने?
धेरै नै इज्जत गयो बा, इज्जत गयो हाम्रो। अब के गर्ने बहिनीले गरेर,
हिजो त के को कुरा हो र छोरी, गाउँटोलमा मेरो अनुहार देखाएर हिँड्नु नसक्ने भयो। के गर्नु अब, कुन दिनमा जन्मिएछ त्यस्तो छोरी।
त्यही भएर मलाई माइत आउनै मन पर्दैन बा। ल धेरै गरौँ भयो बा, तपाईँ गोठ गएर घाँस हालेर आउनु, म घर जाँदै गर्छु।
ल ल छोरी, तिमी घर जाऊ, म गोठमा गएर गाईलाई घाँस पानी गरेर घाँस हालेर आउँछु है।
लु जानु, लु जानु, छिटो आउनु।
ल म चाँडै आउँछु छोरी, त्यहाँ गएर बस है।
ल ल बा ल।
ल ल।
कहिले जिन्दगीमा केही सोचेन है यो बहिनीले।
भात नै पकाउँदैन आफू।
खालि खाएर मात्रै घिचेर मात्रै बस, त्यस्तो बुढा भएको बालाई काम दलाएर बसेर बस्न मात्रै जानेको छ होइन।
कहाँबाट आइस् त अचानक त फेरि?
कहाँबाट आउनु नि, आफ्नो माइत आउनलाई पनि कहाँबाट आएको भनेर सोध्नुपर्छ? तिमी जस्तो सधैँ यहाँ माइत आएर बसे जस्तो हुन्छ मलाई?
रिसिँदै आइछस् त आउँदा बित्तिकै, के अचम्म फुल्लिँदै आउनुपर्छ तँलाई?
तेरो बानी अनुसार फुलेको नि।
के भयो मेरो बानी?
बालाई घाँस काट्न पठाएर आफू चाहिँ यहाँ घरमा आएर मजाले खाएर बस्ने के हो पारा? त्यो को कोसँग बोल्दा हिँड्छौ रे? कोसँग बोल्ने त्यो?
रिस उठ्ने कुरा नगर है तपाईँले मलाई फेरि।
रिस उठ्ने कुरा होइन, यहाँ आएर बसेपछि त अलिक गतिलो पारेर बस्नुपर्छ नि।
अगातिर के गरेको थियो? घाँस काट्न गएको थिएँ, बाटो हिँड्ने मान्छेले बाटो सोधे, फलानतिर हो त्यहाँ गाडी लाग्ने ठाउँसम्म त अहिले म पनि जाने हो लैदिउँला भनेर कुरा गर्दै थिएँ। त्यत्तिकैमा तेरो बाउ गएर अब दुनियाँथरी कुरा गरेपछि मैले के गर्नु त?
मेरो मात्रै बाउ कि तेरो पनि बाउ हो? तेरो बाउ तेरो बाउ नभन् थुतुन च्यातिन्छु फेरि मैले।
मेरो बाउ भए त मलाई नि तँलाई जस्तै माया गर्थ्यो होला त। तेरै बाउ
माया गर्ने त बानी बेहोरा गतिलो हुनु पर्यो नि, राम्रो हुनु पर्यो नि। यही भएर त ज्वाइँले त्यसरी कुटेर ल्याएर रहेछ त, बानी राम्रो नभएर।
तँलाई चाहिँ तेरो पहिला के भएर कुट्छ नि?
मेरो पहिले कुटोस् कि मेरो पहिले माया गरोस् कि, तँ जस्तो गरेर त म यहाँ आएर बसेको त छैन नि, म त घरमै गएर बसिरहेको छु त। मुख मुख लाग्न मात्रै जान्ने, जे
किन नलाग्ने त? किन त जान्ने भएर आएर कराउनु पर्यो? मैले बाबुलाई स्याहारेर बसेको छु त भइगयो त, तँ के रे खाना आही हुन पर्यो?
बाउलाई स्याहारेर बसेर पो त बाउलाई चाहिँ ऊ घाँस काट्न जा भनेर पठाएर आफू चाहिँ यहाँ खुट्टा पछारेर मिठो मिठो ल्याएर खाने। ऊ कहाँबाट मिठो मिठो बाउले देख्छ भनेर होला झोलामा प्याक गरी गरी राखेर अलिकति लाज सरम हुन्न?
तैँलाई हुँदो रहेछ लाज शर्म धर्म इज्जत सबै, म त केही पनि हुन्न। ठुल्ठुलो कुरा
सानो हो, भर्खरको सानो हो, अझै बुद्धि नआउने, के गर्दा इज्जत जान्छ के गर्दा इज्जत जाँदैन भन्ने कुरा अलिकति दिमागमा छैन।
तँलाई रहेछ त, तैँले तेरो बाउलाई पाल न त जा, तेरो बाबु दुःख पायो ल पाल भइगयो।
यसलाई त धेरै बाउ बाउ नभने थुतुन च्यापिन्छु नि मैले फेरि। अलिकति संस्कार भन्ने कुरा एउटा छैन। के गर्न लाग्यो यो फेरि?
तेरै छ खान लाग्यो नि।
यो बाउलाई ल्याएको चिज तिमीलाई दिन्छु म,
त्यति दुईटा दाना चाहिँ के ल्यायो कि लाजको मर्नु?
दुईटा भए पनि तिनवटा भए पनि के भयो त? तैँले कहिले ल्याएर दिने छ र बाउलाई?
हामी त स्याहारेर बस्यो, हामी केबाट ल्याएर दिन्छ?
स्याहारेर बसेर पो त।
म घाँस काट्न म गएको थिएँ कि तेरो बाउ गएको थिएनन्? तेरो बाउ त्यहीँ पछि
यसलाई त अझै खालि तेरो बाउ तेरो बाउ भन्छ कि थुतुन च्याप्दिनु कि क्या हो यसलाई?
किन यस्तो गर्छस् के?
यो मैले भनेको नटेर्ने, मैले तेरो बाउ तेरो बाउ नभन् भन्दैछु नि। यो पनि खाना दिँदैन म, कहाँबाट कुन चाहिँले दिएर खाइरहेको होला।
अनि बा आफै गर, ए म यो गर्छु त्यो गर्छु भनेपछि मैले के गरेँ त? के
भात पकाएको छ कि छैन?
छैन,
के गरेर बस्यो त बिहानभरि?
मजाले सुतेर बसेको, भात पकाउन आउने।
सुतेर खालि सुत्न मात्रै जानेको, सुत्न मात्रै जानेको, सुत्न मात्रै जानेको। तँलाई
किन हान्छस् के?
हान्ने होइन मारिदिन्छु म तँलाई।
मोटो ज्यानमा दुख्छ झन् धेरै।
मोटो ज्यानमा दुख्छ, लट्ठी लट्ठीले हान्छु म। ठिकमा आउने भए बानी ठिकमा आउने भए आऊ। मैले
बेठेक चाहिँ मैले के गरेछु र?
होइन यहाँ बसी चाहिँ अलिकति मान्छेसँग बोल्दा मान्छेसँग भेट्न जाँदा बाउको इज्जत जान्छ, मान्छेले कुरा काट्छ भन्ने कुरा यो दिमागमा लिएको छैन।
बाटो हिँड्ने मान्छेसँग बोल्दा नि इज्जत जान्छ?
बाटो हिँड्नेसँग बोलेको हो कि कुन चाहिँसँग बोलेको हो? बाले मलाई सबै कुरा भन्नु भइसक्यो।
के भने?
मलाई घाँस काट्न जा भनेर डोको नाम्लो फ्यालेर घरमा यसरी बस्छ
अनि त्यही घाँस काट्ने ठाउँमा गएर बाजेर मर्ने जस्तो मार्ने जस्तो गरेपछि रिस उठेर अनि जेसुकै गर भन्न परेन त भनेको। चम्म कुरा गर्दै रहेछ, यो पनि पागल जस्ती रहेछ।
कि फेरि पहिले जाने विचार छ?
अब जाने हो, दाइजो पारेर राख,
मैले दाइजो होइन,
गाउरी ताउलो देलिस् नि।
दाइजो होइन, तँलाई म झाप्पर चाहिँ दिन्छु म तँलाई। अलिकति ऊ हुन सिक्नुपर्छ, आइमे मान्छे भएपछि अर्काको बुहारी भइसकेपछि त बुझ्नु पर्दैन।
बुझेकै छु, बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै पागल जस्तो गराएर आएर निस्केर बसेको।
खुर्कन जा, आफ्नो घर गएर खान जा।
त जान तेरो घर गएर खानु, त किन आउँछस् त?
म त मेरो घर गरेर खाइरहेको त हो नि, मेरो बाउ भेट्न आइरहेको, तँलाई भेट्न आएको होइन।
म नि मेरो बाउसँग आएर बस्छु त तँलाई के भयो?
हो अहिले त मेरो बाउ भन्नु पर्दो रहेछ त, अघि त तेरो बाउ तेरो बाउ भन्थ्यो त।
तैँले रिस उठाइस् भने
रिस उठाउने होइन, बाँधेर म 7 दिनसम्म यहाँ बाँधेर राख्छु नि, फेरि विचार गर।
बाँध्ने जस्तै थिएस्, मैले रिसेर एक थप्पड हाने भने फक्लक्कै जालिस जस्तै थिएस्।
जान्छस् तँलाई धेरै अलिकति ऊ नहुने, तँलाई दिदीले भनेको।
अझ ठुलो कुरा गरिदिरहेछ। बाउ उस्तै छोरी उस्तै,
म यत्रो भए पनि दिदी हो क्या दिदी हो।
बाउ लाए जस्तो छन् कि दुईजनाको दिमागले काम गर्दैन तिमीहरूको। बाउ लाएर फुस्केर अब हिँड्ने बेला भयो।
यसले साह्रै न्यु खोज्न थाले।
किन त्यस्तो गर्छस्?
दिदीले भनेको अलिकति मान्ने कि नमान्ने? अब
के मान्दैन त नि मैले त रिसिँदै आएर तैँले गाली गरेपछि म कति सहने?
म मेरै आँखाले बाउले छोरी यहाँ हुँदा हुँदै मेरै अगाडि त्यो बुढा भएको बाउले घाँस काटेर बोकेर आएको देख्दा मलाई रिस उठ्दैन?
म घाँस काट्न गएको थिएँ, अनि त्यहाँ त्यो माथि त्यो पारी किराना पसल छ नि सुमन, उसको सुमन दाई, त्यो सुमन दाईको भान्जा चाहिँ त्यहाँ बाटो हिँड्दै आएकै छ, त्यसले बाटो सोध्यो। अनि म को हो र के हो भन्दा अब कुरामा कुरा आउँदा म सुमनको भान्जा हुँ भनौँ। अनि ए फलानु यस्तो रहेछ भने मैले अनि बोलाएँ। अनि के अरे उताबाट जानु पर्ने यताबाट आएछ, ऊ त्यहाँ गाडी चलाउँछ म लैदिन्छु भनेर कुरा गर्दै गर्दाखेरि त को हो रे तैँले भेट्न बोलाएकी होस् रे, के सम्बन्ध छ तेरो रे, कोहीसँग बोल्नै नहुने त बाटो हिँड्दा कोही भेट भयो भने बोल्दिनेस् त।
किन बोल्नु पर्ने? न भेट्नै बोला हो कि तिमीले?
खुब तँलाई बाउको अगाडि राम्रो भएर सम्पत्ति हरप्प खान छ नि त, बहिनी माइत आएर बसी अब बाउलाई पाल्ने यही भई यसले खान्छ कि सबै सम्पत्ति, मैले खान नपाउने भएँ भन्ने कुराको पिर छ नि त तँलाई, त्यही भएर मलाई
मलाई त्यो यो घरको सम्पत्तिको ऊ छैन मलाई। बानी सुधार, पहिला बानी सुधार्ने। यो सम्पत्ति तैँले खाए पनि खानु हो, मैले खाए पनि खानु हो, बाउले बेचेर खाए पनि खानु हो। आफ्नो बानी सुधारेर आफ्नो बानी राम्ररी हिँड्नुपर्छ पहिला, त्यो सिक।
खै सिके भइहाल्यो भने म किन सिक्न पर्यो?
अझ खुट्टा सुट्टा भाग्ने गरी हानेर म यसमा बाँधेर राखिदिन्छु बाउ आउने चेलसम्म। अलिकति लाज सरम नभएको दिदीले भनेको कुरा त कमसेकम मान्नुपर्छ नि।
रिस नउठाए मलाई, न काममा गएर काम गर्न दिन्छ न घर बसेर घर बस्न दिन्छ, र म त कहाँ गएर के गर्ने?
भेनाले फोन गरिसक्यो मलाई, बुवालाई कस्तो रहेछ भनेर। जा जा, फर्केरै आउनु पर्दैन जा। यसले त कति गर्न सकेको है, कमसेकम आएर बसेर त बुवालाई अलिकति उ गरेको होला भने त ऊ अहिले पनि कुन चाहिँसँग भेट्न जान्ला हो कि। जा जा, घरमा आइस् भने खुट्टा भाँचिदिन्छु मैले जाने छ यो त्यसलाई।
मलाई छोरीले घाँसै काट्नु नसला त तै काट्रे भन्छ है मेरो छोरीले। मैले चाहियो भने त दिनमा 20 भारी घाँस काट्छु। मेरो पालामा त मेरो गाई भैँसी त किर्ना जस्तो टनक टनक गरेर बालेको व्यक्ति हो म। के सोचेको छ? ए अझै पनि छोरी, ए छोरी
हजुर बा आउनुभयो?
म आइपुगेँ।
ए
अनि कहाँ गइ त अर्को कान्छी?
खै कहाँ मरे, कहाँ मरे, गइसक्यो निस्केर,
अनि यहाँ जान्छु त्यहाँ जान्छु कुराकानी छैन।
केही पनि छैन। यहाँ आएर खोइ रोटी हो कि के खाँदो रहेछ, अनि मैले एक दुई वचन गाली गरिदिएको अनि निस्केर गएको छ।
त्यहाँ कान्छी छोरीको त खालि खानै मात्रै जाने रहेछ, अरू केही जाने छैन। अरू त केही भन्थ्यो?
अनि बा अब यसलाई बिहा गरिदिनु एउटा खोजेर, अब त्यो ज्वाइँसँग त अब यो जानेवाला छैन, अब बिहा गरिदिनु।
ए म त हेर छोरी, एकपल्ट गर्ने कर्तव्य भयो मेरो, मैले गरिहालेँ। चाहिँ बाजा बजाएर अब जे जस्तो भयो नि छोरीको कर्म चलाउनु पर्छ भनेर बाउको नाक राखेर मैले बिहे गरेर पठाइदिएँ हो। अब 12 पल्ट बिहे गर्नु त म सक्दिनँ छोरी, जे जे गर्छ त्यसैले गर्छ। अब
खै बा अब सम्झाएर सम्झाउने खालको पनि छैन। किन यसरी बसेको, कि घर जाऊ कि यहाँ बसेपछि राम्ररी बस्यो भए हुन्थ्यो, किन बाउलाई घाँस काट्न पठाएको भन्दा मसँग पनि मुख मुख लाग्यो, तेरो बाउ तेरो बाउ, खालि तेरो बाउले आफै काट्न सकिहाल्छ नि भने। अनि किन तेरो बाउ तेरो बाउ भनेको, तेरो बाउ र मेरो बाउ एउटै त नि भनेर मैले भने। लास्टमा मसँग कराउँदै थियो, मैले एक दुई झापड पनि कुट्यो अनि गएको छ निस्केर।
कुट्नु होइन, बानी अनुसारको त खुट्टा भाँचेर त्यो चाहिँ छोडिदिने खालको छ नि त मेरो कान्छी छोरीको बानी।
उल्टो मलाई एक झापर कुट्दा त ढल्ल खालकी छ, मलाई किन कराउन आउँछस् रे
ए त्यसो भने
त्यस्तो भनेको छ। म त यसको व्यवहार अनुसारले म त सक्दिनँ बा, यो ऊ गरिदिनु है, बरु सक्छौ भने एउटा केटा खोजिदिनु, के को बिहा गर्नु पठाइदिन्न।
म त सक्दिनँ छोरी, सक्दिनँ। अब त्यसले जतिखेर हुन्छ त्यतिखेर त्यो बिहे गरेर हिँड्ला छोड्ला, त्यसको बानी त्यही हो। एउटा बोल्नु जान्दैन, घरको के हो कसो गर्नु जान्दैन, घरको सामान के गर्नु भन्ने जान्दैन। त्यस्तोलाई पनि मैले अर्को केटा खोजेर फेरि मैले बिहे गरेर पठाउनु, मेरो कर्ता गर्ने काम थियो, एकपल्ट गरिदिइहालेँ। त्यसले आफैले बिगारेर हिँड्छ भने त त्यसरी दुःख पाउँछ छोरी।
अनि कोसँग भेट्न गएको, कोसँग बोलेको भन् त ऊ पारी गएको भने हो कि पल्लो डाँडाको भनेको हो, सुमनको भान्जा थियो रे रहेछ रे। अनि उसले बाटो सोधेको रे, सोध्ने बेला पनि तपाईँले भेट्नुभयो रे, अनि तपाईँले किन को हो, कोसँग बोलेको, कसलाई भेट्न आएको भनेर गाली गर्नुभयो बाले। अनि अब मान्छेले बाटो सोधेपछि त मैले त्यति मात्र भने हो, कोसँग भेट्न बोलाएको, कसैलाई भेट्न पनि बोलाएको होइन, मैले कोहीसँग पनि बोलेको पनि छैन भनेर भन्छ मसँग। अब जे जे गर्छ गर्नु है बा, म त सक्दिनँ। घर आए यहाँ आएपछि किन आएको, तेरो घरमा बसे हुन्छ नि रे।
यता सुन न छोरी तिम्रो मेरो कुरा। बिहान ए छोरी त कहाँ जान लाग्यो? घाँस काट्न जान लाग्यो भन्यो। होइन होइन यहाँ आऊ न, भोक लाग्छ, वनमा घाँस काट्दा खानेकुरो त अलिकति खाऊ त भन्दाखेरि मेरो कुरा सुन्दै सुनेको नि घाँस काट्न गएँ। अनि म पनि फेरि त्यही बाटो जानुपर्ने काम भएर गएको। यसो हेरे त मेरी आमै मेरो छोरीको चलचित्र त को हो के हो, उनीहरूसँग मस्तसँग गफ गरेर बसिरहेको रहेछ। अनि त्यस पछाडि ए छोरी तेरो के हो पारा, त्यो चलचित्र हिँड्न नगरी बस, घाँस काट्न गएको त घाँस काट्न जा भन्दाखेरि त घाँस काट्न सक्दिनँ, तैँ काट बुढो भन्यो। ए घाँस काट्न त तँभन्दा अगाडि कसले काटेको थियो भनेर मैले तल दुई खोला दोबाना गएर घाँस लिएर आएर राखेँ। मेरो पालामा त हेर छोरी, गाई भैँसी त टनक्क अगाएर किर्ना बनाएको थियो। अहिले छोरीहरू बढे गर्ला होला भने त मेरो आमै बाटो बाटोमा जाने, गफ गर्ने, बाउलाई उल्टै गाली गर्ने। बाउलाई एउटा यता सुन न, बाउलाई अलिकति संस्कार गरेर बोले भए त मन पलाउँथ्यो होला, छुट्टै हुन्थ्यो होला।
भयो भयो बाबा, धेरै कुरा नगर्नु, मलाई भोक लागेको छ, जाउँ भित्र अब खाना पकाउन। ऊ
अब त सक्दिनँ छोरी म त।
भित्र फलफुल लिएर आएको छ, त्यो खानु पहिला, म खाना बनाउँछु। अब त्यो खैनी खाना पनि छोड्नु के बा, खैनी खाँदा खाँदै धेरै ऊ भइसक्यो बा।
अब वनमा घाँस काट्न जाँदा अब एक्लै हुन्छ नि छोरी, यसो टोलिने बाटो अब खैनी खाने छ नि, चुरोट बिडी खानलाई त कता सुर्ती चाहियो, कता लाइटर चाहियो, कता पात चाहियो, त्योभन्दा त यो तमतयारी भएको थियो, चक्कु मुखमा हाले काम गर्यो।
ल हेर्नु, त्यहाँ मैले फलफुल ल्याएको छ, ऊ गर्नु।
ल हेर्नु छोरी, अब त सक्दिनँ छोरी, सक्दिनँ, मैले त गर्ने काम गरिदिइहालेँ।
म पनि छिटो जानुपर्छ, घरमा काम छ मेरो नि।
बल्ल बल्ल आएको छोरी, बस नि त एक दुई दिन, के काम छ भनेर खुर्काएको त नि,
घरमा लाइनु दुना ऊ गाई छ मेरो।
गरिहाल्छ नि त घरको मान्छेले।
ए बुढी त आउँदै आएन त, फोन गर्नु पर्यो एकचोटि। हेलो, तँ नै आउने घरमा? यस्तो छिटो आउने छिटो। ए मासु खानु मन लाग्यो, यहाँ मासु लिएर खाऊँ भनेको। के झ्याप्पै मासु लिएर आऊ कि त्यतै बाटो? त्यो नजिक ल्याउनु पसल, टाढो होइन त, धेरै टाढो भए पो। छिटो मैले भनिदिएको थिएँ मासु लिएर आऊ, कि आफू आऊ कि म लिनु जान्छु मासु, खानु पऱ्यो नि। कहाँ पहिला खाएको हुन्छ, हिजो अस्ति खाएर पुग्छ र आज चाहिँदैन मासु। ल कुखुराको मासु भए पनि खाने हो, खानुपर्छ यहाँ। मलाई मासु खाम खाम भइरहेछ, मासु नभए भातै रुच्दैन, मासु भए पो भात रुच्छ त। ल ल ल छिटो, त्यो हुने नहुने कुरा नगर है, रिस उठ्छ।
झन् बुढाबुढी मिलेर बसेर मासु खाना भात खाम भने फोन गर, ठुल्ठुलो कुरा नगर नि। ल छिटो हुन्। के गर्नु, फोन गरेर बोलाउँदाखेरि पनि रिसिन्छ मान्छे। मासु खानु मन लागेर यार भातै रुचे पो भात खानु। मासु एक पिस एक दुई पिस मासु भए त भात रुच्थ्यो। त्यही भएर फोन गरेको रिसिन्छ त। हिजो अस्ति खुवाएको होइन मासु भन्छ, हिजो अस्ति खाएको नि नखाएको भए पो। कस्तो टेन्सन भयो मलाई। ए फोन गरेछु करे आउँछ होला नि। ए मासु खानु मन लागेर यहाँ हिँड्ने जाँगर पनि लागेको छैन। मासु खानु अलिक बल आउँथ्यो, तागत हुन्थ्यो।
जतिखेर नि मासु खानुपर्ने, जतिखेर नि मासु खानुपर्ने भनेर फोन गरेर मरिहाल्यो मुर्दारले। कति सुतेर बसेको, कति बजी भन्ने कुरो थाहा हुन्न, जतिखेर तन्केर मात्रै बस।
टाउको दुखेर मर्ने जस्तो भयो।
तेरो त टाउका दुख्ने, खुट्टा दुख्ने, जिउ दुख्ने।
कहाँ हिँड्ने कि पोको बोकेर
अब घर जान लाग्यो म। बाउलाई राम्ररी ख्याल गर्ने, बाउलाई ट्याममा खाना पकाएर खुवाउने।
के लिएर जान लाइस है योमा?
के लिएर जानु नि, मेरो कपडा लिएर आएको।
अनि हिजो आएर आजै तुरुन्तै जाने हैछस् त, फेरि यही लाइस फेर्दा नि फेरिनस् त, किन यत्रो झोला बोकेर आएकी?
अनि किन फेर्नु त?
कि के हालेर लगिस् र?
के हालेको छैन भनेको, नचाहिँदो कुरा नगर,
के माइत बालाई भेट्न आउने न्यु पार्दै सामान पोको पार्दै लाँदै गर्छस् क्या हो?
नचाहिँदो कुरा गर्ने। यो जतिखेर नि मैले हिजो आउँदा पनि यस्तै गर्यो, आज जान लागेको बेला पनि यस्तै। कोहीलाई
अनि किन त बस्न, हिजो आएर आज के जान्छस् त? एक दुई दिन बस, बाको स्याहार गर। कि बाको स्याहार गर्न झ्याउ लाग्यो तँलाई?
तेरो जस्तो यहाँ तन्केर मात्रै बस्ने काम होइन मेरो। मेरो घरमा काम थुप्रो छ। तेरो भेनाले फोन गरिसक्यो।
मलाई पैसा दिएर जा नि त।
कहाँबाट दिने पैसा?
ल मलाई के खाम के खाम भयो।
भएको छ भने त काम गर्न जाऊ, कमाउन जाऊ अनि खाऊ। पैसा नमाग है मलाई। मलाई चाहिँ कसले दिएको छ र पैसा?
मलाई त भिनाजुले दिन्छन् होला त। अनि
बिना दिएको पैसा तँलाई दिए भनेर दिएको होला नि खुबैले, घर खर्च टार्नलाई पो दिएको त मलाई। यसरी तन्केर बस्नु भन्दा जान, 200 300 भए पनि त नि आउँछ होला नि। अर्काको एक चोटो बारी खन्दा, दुई डोको मल बोक्दा पाउँछ होला नि त नि यहाँतिर। यसरी तन्केर बस्ने मान्छेले पैसा हुन्छ?
यस्तो कुरा नगर के, झ्याउ लाग्दो। बाले कहीँ जान दिन परेन, जोसँग बोलो त्यहीसँग लागिस् भन्छन् बाले।
ए बिचारा,
अनि
ए बिचारा मेरो बहिनी, बाले कहीँ नजाऊ, भित्रको भित्रै बस, यहाँ सुतेर मात्रै बस भने होला मेरो बाले बिचारा। त्यस्तै गरी बस। त्यसो भए सानो हो, भर्खरको सानो हो, हराउँछ भनेर बाले त्यस्तो भन्नलाई?
पहिला जान्छ भनेर त्यस्तो भनेका के बाले।
तेरो व्यवहारै त्यस्तो छ त, जाला जस्तै छ त, त्यही भएर त बाले त्यस्तो भन्नुभयो होला नि।
नहुन्न नबोल है त, जति सह्यो उति नहेप, मलाई रिस उठ्छ फेरि।
रिस उठ्छ, रिस उठ्छ।
त्यति जब बिहा गरेर आफ्नो घर गरेर खान्छु भनेर खुब धाक गर्छस् त त्यति 200-500 आफ्नो बहिनीलाई दिन सक्दिनस्?
किन दिनु त? मैले जसरी घर गरेर खाऊ न, जति दुःख परे पनि, जति पहिले पिटे पनि घर गरेर खा न। तँलाई म 400-500 होइन, कति चाहिने त्यति नै दिन्छु।
दिन्छ। यस्तो यस्तो भएदेखि मेरो सासूले सिक्री औँठी खोजेर मलाई घरमा बस्न नदिए ल।
सक्छौ?
सासूको लागि 2 तलाको सिक्री 1 तलाको बेरुवा औँठी गराइदियो नि त ल।
ए म तेरो आमा हो, मैले दिनलाई?
आमा पछिकै दिदी त होस् नि।
पहिला दिएको चाहिँ के गर्यो त तेरो सासूले?
के थाहा के गरे त
पहिले नदिएको हो र हाम्रो बाले?
बाले त 19 क्यारेटको सुन दिएको थियो अरे, त्यो राम्रो भएन रे।
त्यसो भए त्यो फिर्ता खुर्कन लिएर आऊ, त्यो म लगेर सक्कली हो कि नक्कली म आफै उ गर्छु।
म नक्कली होइन कि 19 क्यारेटको के सस्तो हो,
अब महँगो चाहिँ कति जानु चाहिने रे त नि? कति क्यारेटको चाहिने रे?
24 क्यारेटको सुन चाहियो रे।
नामर्ताको सन्तान एउटा ऊ बुहारीको घरबाट माइतबाट देउला दिन्छन् अनि लाउला भनेर आश गरेर बस्ने नामर्दा भिखारीको सन्तान रहेछ।
तेरै सन्तान गतिलो छ त भइगयो त।
मेरो सन्तान गतिलो भए पनि नभए पनि तँलाई के मतलब?
कस्तो मान्छेलाई झेलेर बसेर रहेछु म भन्ने कुरा किन बुझ्दैनौ त फेरि? अनि किन बारम्बार तिमीहरूले मलाई माया गर्ने, हौसला दिने, यस्तो होइन एक ठाउँ बिग्रिने अर्को ठाउँ राम्रो हुन्छ, बिहे गर्नु मात्रै पूर्णको कुरा होइन, अरू केही गर, सिप सिक, आफै कमा, यसो गर उसो गर भनेर हौसला साथ सपोर्ट दिए पो मलाई नि जोस जागर नि बढ्छ, काम गर्न नि मन लाग्छ।
ए बाह्रै मासा खिन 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 गरेपछि मलाई के को दोष जाँगर चल्छ लु भन त।
जाँगर चल्नलाई त आफू त्यसरी जाँगर चल्ने गरी हामीले भन्ने बाटो त गतिलो हुनु पर्यो नि, दिमागमा हुनु पर्यो नि। धेरै थुत्नु चलाएर बस्ने होइन। म अहिले गएँ बालाई त्यहाँ ट्याममा खुवाउने,
टाउको दुखेछ, म सक्दैन, भात पकाएर जा।
भात मैले पकाएर राखेको छ, खिच्न गइ हुन्छ।
खाइस् खाइस् तैँले?
मैले कहाँ खान्छु बाउले नखाइकन, म घरमै गएर खान जान्छु।
खान त, खाएर जा, खाएर जा के घर नि तेरो पहिले जाँदा बित्तिकै पिटेर खाना दिने हो कि होइन?
पिटे पनि कुटे पनि आफ्नो बाउले बिहा गरेर दिएको घर हो, सुहाएर बस्नुपर्छ छोरी मान्छे भएर। यहाँ तन्केर बसे जस्तो हुँदैन अर्का घर गएपछि। पाँच छाक भोकै भए पनि त नि खाएको जसरी हिँड्नुपर्छ, यति विचार गरेर बस्ने। ल म गएँ, अहिले ढिला भइसक्यो।
नाटक गर्छ जतिखेर पनि, रिसै उठेर आउँछ म त। क्यार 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 गर्न जाने छ बिग्रिएको रेडियो जस्तो अलबलैको। आफ्नो टाउको दुखेर कस्तो भयो, केही गर्न सके छैन। गई आनन्द भयो। अब बाउ एउटा किचकिच गर्ने हुँदा हुँदै अर्को किचकिच गर्ने थपिँदा त झन् दिक्क लाएर आउँदो रहेछ, के गर्ने।
आज खसीको मासु ल्याएर टन्न खाउँ भनेर गएको, आज काट्छ भन्थ्यो, आज नकाट्ने रहेछ। अनि के हो तिम्रो पारा, खालि सुतेर मात्रै बस्ने, ढल्केर मात्रै बस्ने। अनि दिदी खोइ त?
मलाई कस्तो गाह्रो भयो कि बाहिर सन्चो भएन।
गाह्रो छैन, गाह्रो भएको छ भनेको छ, सुत्या छ, ढल्किया छ। अनि के भयो कसो भयो यसो केही कुराहरू भन्नु सक्दैनौ?
के भन्ने हो र, अब घाँटी दुखेछ,
घाँटी दुखे पनि ज्वरो आए पनि यसो कुरा गर्नु पर्थ्यो नि।
ज्वरो आहा, के कुरा गर्ने र, कुरा गरेर नि के गर्नुहुन्छ र।
ल बस बस, सुतेर बस, कति बस्नुपर्छ बस।
दिदी घर गइसकी, त्यसको बुढाले मासु खान मन लाग्यो भनेर फोन गरे रे, अनि
ए म त कस्तो दिदीको, अनि दिदी खोइ त कहाँ गयो दिदी? यहाँ दिदीको मोबाइल छोडेर गएछ।
घर गयो भन्छु।
ल यो पुऱ्याइदियो
के
मोबाइल, मोबाइल बिर्सेर गएछ के छोडेर।
तपाईँलाई चलाओस् भनेर छोडिदिए कि होली नि, धनी मनी छोरी, म जस्तो गरिब घर बिग्रेकी थोडी हो। बाउले चलाओस् भनेर छोडिदिए कि होली, चलाउनु खै ल्याउनु, म चलाउँछु, तपाईँ नचलाउनु।
यो मोबाइल पुऱ्याइदियो,
पुऱ्याउँदैन म त, म आफै चलाउँछु बरु।
यहाँ आउँदा बिर्सेर गएछ क्या।
होइन क्या, दुईवटा तिनवटा मोबाइल बोकेर हिँड्छ त्यसले, अर्को त लिएरै गइछ होली। यो यहाँ तपाईँले चलाओस् भनेर छोडिदिए कि हो क्या बा?
दुईटा तिनवटा चलाए पनि उसको सम्पत्ति लैदिनुपर्छ। जहिले गाली गर्छ, रिसाउँछ,
गर्दैन, म त लग्दिनँ जिजो। त्यो जाबीको घर मलाई फर्केर जानु नि मन लाग्दैन, मैले लगिदिँदा पनि लग्दिनँ, म त आफै चलाउँछु बरु।
त्यसो नभन, अर्काको सम्पत्ति लैदिनुपर्छ, चाहियो भने आफैले किन्नुपर्छ।
किन्नु
भोलि त्यहाँ एउटा सानो चिजले घरमा डन्नु हुन्छ। पुऱ्याइदेऊ छिटो गरेर।
म त पुऱ्याउन्न के बा, मै चलाउँछु, राम्रो रहेछ मोबाइल पनि।
अर्काको सम्पत्तिमा लोभ गर्नु हुँदैन, आफ्नैमा जति कमाउँछ त्यतिमा रमाउनु पर्छ, त्यही गर्नुपर्छ।
ल त्यसो भए आफै लिनु, आफै के के गर्नु।
लैदेऊ न, लैदेऊ, त्यति लैदेऊ। म
लैदिनँ के बा, म फालेर थेचारिदिन्छु अहिले। अनि जेसुकै गर्नु लैदिए लैदिनु, तपाईँको छोरीको मोबाइल नलैदिए नलैदिनु।
अनि मै बुढो लैदिनु पर्ने अहिले?
सन्चो भएन यहाँ मान्छेलाई मर्ने जस्तो भए दुनियाँ थरी कुरा गर्ने, खालि भाषण गरेको छ गरेको छ।
आफ्नो दिदीको मोबाइल लैदेऊ नि त नानी भन्दाखेरि कहाँसम्मको ठुलो मान्छे भएको, यही कुरा गर्छौ, रिसाउँछौ।
चुप्प लाग्नु के बा, मलाई झ्याउ नलगाउनु है तपाईँ, रिस उठ्छ।
अब म पनि लैदिनु पर्यो नि।
लैदिए भइगयो नि, कसो मैले नलैदिनु भनेछु। उसको छोरीको लागि भनेपछि त ज्यानै दिन पनि तयार छ। बिर्सेर गयो लिन आइहाल्थेँ नि आफै। मलाई सन्चो छैन, मेरो केही मतलब छैन, वास्ता छैन। दिक्क लागेर आउँछ है, के गर्ने, आफ्नो पोइ गतिलो, आफ्नो पोइ आफ्नो नभएपछि त कोही पनि आफ्नो नहुँदो रहेछ। दुनियाँले यस्तो गर्दा रहेछन्, के गर्ने, धिक्कार लाएर आउँछ कहिलेकाहीँ त। आफूलाई सन्चो नभएर यस्तो हुँदा पनि अह।
एउटा एक दिन माइत जाँदा पनि अलिकति भात पकाएर खान नसक्ने कहाँको पैसाले मैले मासु ल्याएर दिएँ यो मुर्दारलाई। यो मुर्दारले त साह्रै झन् बहिनीको भन्दा नि बढी पो दुःख दिएला जस्तो छ है। झन् मैले जति जे गरे पनि सुहाएर बसेर हेप्ने मुर्दार कहाँ गयो खोइ? बुढा, ए बुढा, के गर्दैछौ?
है के गर्नु नि, यो घर धन्दा गऱ्यो नि।
घर धन्दा गरेको एक दिन माइत जानलाई पनि मासु खानु पर्ने, के खानु पर्ने, बच्चा जस्तै के हो?
मासु खानु परेन त,
किनेर खाँदा भइहाल्थ्यो नि त नि।
मासु ल्यायो
कहाँबाट ल्याउनु? मसँग पैसा एक रुपियाँ हुनु परेन?
माइतीले दिएन पैसा,
माइतीले दिनुपर्ने तँलाई मासु ल्याउनको लागि मेरो बाउले पैसा दिनुपर्ने?
दियो कि भनेर।
आफूले दिएर पठाएको थियो मलाई। के हेरेको, के हेरेको या
च्यान पनि बिगारे क्या, खोलेन झोला।
के हेरेको यो
ए मैले मासु ल्यायो होला भनेर नि
मासु ल्याउनलाई त अब मै काटेर ल्याए मात्रै हो,
धेरै ठुलो ठुलो कुरा नगर है।
ठुल्ठुलो होइन। किन म माइत जानु नसकेको?
कति मान्छे मात्र जाने
माइती नगएर कहाँ जानु त?
होला, लपेटा खुवाउँछ फेरि, ठुलो ठुलो कुरा नगर।
कहिले पनि नखुवाएको छ र, कहिले पनि नपिटेको छ र? तेरो पिटाइ खाँदा खाँदा यहाँ ऊ भएर बसिरहेको छु
तेरो बानी बेहोरले पिटेको नि।
मैले। के मेरो के बानी बेहोरा?
अब यसरी चर्किन्छ त अनि पिटे खाएको त।
हेप्ने, मेरो कोही छैन भनेर हेप्न थाल्ने। यसरी
अर्काको कुरा सुनेर न्याउन खोज है मसँग।
अर्काको कुरो के सुने मैले? बिहान बिहान निस्केर जान्छ, बेलुका जाँड धोकेर रक्सी धोकेर आएर स्वास्नी कुट्नलाई चाहिँ अर्काको कुरा सुन्नु नपर्ने। अहिले चाहिँ मैले यो फेरि कुटेर मर्छस्, फेरि कुट्छस्,
म जे खाए पनि तँलाई के को मतलब, म जे खाए पनि मासु ल्यायो भनेको खै त मासु, मासु खै, मासु ल्यायो भनेको होइन, मासु खानु मन लाग्यो भनेर फोन गरेको मैले।
अय्या कुटेर। किन जहिले यसरी कुट्छौ, किन कुट्छौ जतिखेर यसरी? खोइ खुकुरी ल्याऊ, म तेरै मासु काटेर म पकाइदिन्छु।
अझै अझ ठुलो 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 अझ ठुलो ठुलो बोल्छस्,
अय्या कति कुटेर मर्छ, जतिखेर नै कुटेर तँलाई पनि तेरो चाहिँ
अझै अर्को पातातिर पनि हान्नुपर्छ।
राक्षिन राक्षस जतिखेर कुटेर मर्नुपर्ने। यो त मरिहाले पनि म त किरियो। अय्या अय्या
चुप्लाक चुप्लाक
मैले झन् यसरी कुट्दा नि मैले मेरो बाउलाई नि भनेको छैन, बहिनीलाई पनि भनेको छैन, यसरी जतिखेर कुटेर मर्छ।
भनेपछि भने फेरि मर्छस् फेरि।
अब त भन्छु त,
अब भन्यो भने मर्छस्, सिधै हो। म अहिले त कुटे मात्रै हो।
तेरो घरमा म बस्नु नि छैन, म बस्नु नि परेको छैन, जान्छु मेरो माइत गएर बस्छु म।
जा जा निस्किहाल निस्किहाल निस्किहाल।
तैँले निस्कि, तैँले निस्कि भनेर म निस्किन्छु जस्तो लाग्छस्? जस्तो मलाई पहिला कसरी ल्याएको त्यस्तै गरी पठाइदियो नि त। जतिखेर कुटेर मर्छस् कुकुर।
जति माया गरेर राखे पनि मायाले त्यो चर्केको है सुकुलले माथि हो।
कहिले माया गरेको छ र? एक दिन भएन।
तँलाई त दुःख मात्रै दिनुपर्ने रहेछ।
कहिले सुक्खले मातेको छ, कहिले सुक्खमा राखेको छ मलाई?
पहिला पहिला सुकै राखेको थियो,
सुक्खमै राखेर जगल्टे मुर्दा जतिखेर कुटेर मर्नुपर्ने।
आज जगलले भन्छस्, अझै जगलले भन्छस्।
अब त नकुट के नकुट, अब त
ल हिँड हिँड,
कहाँ जानु म? म जान्न, म यही घरमा भित्रेको, म यही घरमा बस्छु।
बस्नु पाउँदैन, हिँड। फेरि कुटे कुटे फेरि खुट्टा भाँचेर राख्न नपरोस्।
खुट्टा भाँच्के टाउको बरु मारेर मासु खान बरु उसमा उ गरेर
तेरो मासु खाने म गिद्ध होइन, हिँड खुर्काइ। ठुलो ठुलो कुरो गर्छस्, खुर्काइ हिँड। तेरो खुट्टा सुट्टा भाँचेर थुपारेर राख्छु म। आज जाने भन्छ
नकुटेर। मेरो चप्पल चुड्यो के, मेरो चप्पल चुड्यो, मेरो चप्पल चुड्यो।
यसलाई त यसलाई त यसलाई त ल चप्पल गाँसेर ल आज ल त ए चप्पलले हान्छु म, यो चप्पलै लट्ठीले हान्छु म तँलाई।
अब यो चुडेको चप्पल के लाएर जानु त म कहाँ जानु? तैँ लगा त्यो कुटेर मर्छ, अझ कुटेर मुर्दारले त मार्ने भयो।
तेरो त म खुट्टा भाँचेर राख्छु तँलाई।
होइन के भयो छोरी, के भयो, किन किन भयो?
तपाईँको ज्वाइँले मलाई मार्न खोज्नु भयो बा, हेर्नु नि चप्पल पनि चुटाएर त्यसरी हानेको मलाई
तपाईँले पनि त माइती बोलाएपछि त छोरीलाई 200 पैसा दिएर पठाउनु पर्छ परेन बाउ?
यता सुन्नुहोस् है, आफ्नो एउटा श्रीमती पाल्न नसक्ने कस्तो के हो तपाईँको पारा?
ल चप्पल
चुटाइदियो भाइ।
मेरो पारा के पनि होइन, तपाईँ छोरी न माइती बोलाउन 200 पैसा दिएर पठाउनु पर्ने बेलामा
तपाईँ नगराउनुहोस् धेरै ठुलो ठुलो गरेर। आफ्नो एउटा श्रीमती पाल्न नसक्ने तपाईँको हुत्ती कहाँसम्मको छ? हुत्ती नभएको छोरा बुद्धि नभएको छोरी भने जस्तो उखान एउटा श्रीमती पाल्न सक्दैन, त्यहाँ कुटेर लखाट्नुपर्छ।
मैले पालिरहेको थिएँ, उसको बानी बेहोरा कुटेको मैले लखाटेको
मेरो छोरीको बानी एकदम राम्रो छ, बानी त नराम्रो ज्वाइँ तिम्रो।
मेरो होइन हौ, तपाईँको छोरीको चाहिँ भन्नु, छोरीलाई तपाईँको छोरी हो जे जे पनि भन्नु।
यदि तिमीले पाल्न सक्दैनौ भने मेरो छोरी म लिएर जान्छु। के सोच, लिएर जान्छु म।
ल लिएर जानु, लिएर जानु, लिएर जानु।
त्यसो नभन्नु कि बा, बहिनी पनि घर बिग्रेर आएर बसिया छ, म पनि गएर बसेँ भने तपाईँले कसरी व्यवहार राख्न सक्नुहुन्छ? म जान्न बा।
दुइटै छोरी एउटै ड्याङ एउटै मूलको पानी जस्तो भयो, लिएर जान्छु नि आफ्नो छोरीलाई। हेर चाहिँ तिमी यति पाल्न सक्दैनौ भनेर तिमी भन्छौ भने मेरो छोरी म लान्छु, पछि पछि आएर आउनु पाउँदैन लिनुलाई, तिमीभन्दा राम्रा राम्रा केटालाई दिन्छु म।
ल म गएँ अब मेरो घरतिर।
सोच
दिनु दिनु, झ्याइँ झ्याइँ बे गरेर पञ्चबाजा ठोकेर दिनु, म लिन आउँदिनँ, चाहिँदैन, लिएर पाल्नुहोस्।
मैले त पहिल्यैदेखि यस्तै गर्थ्यो बा। मैले त तपाईँलाई पीडा हुन्छ भनेर मैले नभनेको, तपाईँलाई मैले सुहाएर बसेको। सधैँ यसरी कुर्छ मलाई, तेरो माइतीले के दियो भन्छ मलाई।
माइतीले के दिनु छोरी दिएछ बाउले भन्दैन सकेन,
चप्पल यसरी चुटाए बा। अब
एउटा चप्पल पनि दिनु नसक्ने, एक चाक राम्रोसँग खुवाउनु पनि नसक्ने, एक जुम्रो लाउनु पनि दिनु नसक्ने। ल होइन छोरी, यसको छेउमा को भन्दा को कम गरेर पनि राख्दैन, को भन्दा को कम गरेर पनि भोलि भविष्य उज्जवल बनाइदिन्छु म। अलिकति तिम्रो पनि कम्ती छ, कमसेकम बाउलाई अलिकति मलाई यस्तो यस्तो गर्यो, यस्तो यस्तो भयो, यस्तो यस्तो भन्छ भनेर तिमीले पनि भन्नु नसक्ने।
तपाईँको इज्जत जान्छ भनेर मैले नभनेको बा। बहिनी पनि त्यसरी आएर बसेको छ, अनि दुइटै छोरीको यसरी घरबार बिग्रेको देख्दा त समाजले के भन्ला भनेर मैले नभनेको बा। अब त आत्ति हो,
अहिले घरबाट निकालेर लौरे लौरे हानेर बाटोबाट निस्केर जा भने चाहिँ इज्जत बढ्यो। अहिले चाहिँ बुद्धि नभएको छोरी तिमी
म त मर्छु बा। अब
मर्नु सर्नु भन्ने कुरो होइन। एकबार आएको जिन्दगीमा यस्तो जिन्दगी लिएर फेरि जन्मिँदैन। योभन्दा सुखै हुन्छ, योभन्दा मिठै खानु पाउँछ, योभन्दा राम्रै पाउँछ।
लु हिँड्नु बा,
ल हिँड छोरी, म लिएर जान्छु यो ज्वाइँलाई, मैले जान्छु पख।
लु हिँड्नु।
ए ल हिँड छोरी, हिँड, डराउनु पर्दैन, बाउ छ यहाँ।
चप्पल पनि छैन, मान्छेले देख्दा के भन्ने होला।
एउटा चप्पल किन नसक्ने, यस्तोलाई के कुरेर बस्यो होला हाम्रो छोरी।
नकुर्ने के गर्नु त, तपाईँले बिहे गरेर दिनुभएको घरमा नबसेर म के गर्नु त?
राम्रो होला, राम्रोसँग बस्ला भनेर पो
भाँडा त माझेर राखिदिनु पऱ्यो नि। अहिले फेरि बाहिर ए भाँडा नै माझिन, मेरो छोरी हुँदा यो गर्थेँ भनेर मलाई गिनगिन गर्ने होला। अब हुन त के आउँथ्यो होला र, अब उनकी प्यारी छोरीको प्यारो ज्वाइँको भएर गएका, बस्न नि हो नि, बस्यो नि बस्नु, 2-4 दिन बसेर आए नि मैले शान्तिले बस्थेँ। खालि किचकिच गरेर बस्न सक्नै दिँदैनन् मलाई त। 2-4 दिन उनी वहीँ बस्यो भने मलाई नि किचकिच गर्ने नि बोलाउन आनन्द हुन्छ। त्यो स्वर पनि महिना दिनसम्म सुनसुन हुने हो। ज्यान थाकेर बिरामी भएपछि त यस्तै यस्तै परान नलाएर केही गर्न नसकिँदो रहेछ।
के गर्दै बसेको?
ल के हो त धोती र टोपी भएर आइएस् त, हातमा चप्पल लिएर के भयो?
टुट्यो नि।
ज्वाइँले उहाँ लखाटेर कुटेर भाग्दाखेरि सुको नपाएर चप्पलै चुने गरी भाग्दाखेरि पनि सुको पाएन।
कसले पिटेको? तेरो बुढीले?
ज्वाइँले नि उसको बुढाले अलिक कसले कुट्छ
अब पिट्छ नि त भिनाजुले। तपाईँले त मेरो प्यारो ज्वाइँ यस्तो ज्वाइँ भन्नुहुन्छ त पिट्दा रहेछन्।
पिट्छ त किन पिट्दैन त?
अनि घर गरेर खाएकी छोरी त म त घर बिग्रेकी, अनि त घर गरेर खाएकी राम्री संस्कारी थिइस् त, अनि किन पिटे त?
मैले त तैँले जसरी नभन्दा हिँडेर पो त पहिल्यैदेखि कुट्थ्यो त, पहिल्यैदेखि गर्थ्यो त,
ए अनि नभन्ने मान्छे त वहीँ मरेर बस्न पर्थ्यो नि त, किन आएकी त नि फेरि?
आएको त थिएन नि।
के भने क्या दिदीबहिनी त्यस्तो शब्द नबोल न।
बा आउनु भएछ।
ए तपाईँले मलाई चाहिँ बोल्न हुने देख्नुभयो कस्तो गर्दा रहेछन् अर्काको घरमा? म त ढङ्ग नभएकी आल्सी अलक्षिणी दुनियाँ भर त्यस्तो भएको थियो। तपाईँको छोरी त लक्षण के थियो, तपाईँ त्यस्तो भयो त?
फेरि यो छोरी मेरा छोरी छ नि, छोरीले पनि कुराहरू लुकाएर राखेको छ कि।
देखाएर नि तपाईँले के गर्नुहुन्थ्यो र? उसले त लुकाइल थाहा भएन। मैले त तपाईँलाई देखाएर बा मलाई पोल दिएर यस्तो गरेछन् यस्तो छ भनेर सुम्ला सहित दुनियाँ देखाउँदा पत्ताउनु भएको थियो।
देखाएर पत्याउनुहुन्छ तपाईँले?
होइन यस्तो नि कुरा, अब छोरी छोरीको त मेरो घरमा त्यो त राम्रो थियो क्या, कान्छी छोरीको चाहिँ अब बिग्रेको थियो। कान्छी छोरीले मैले कति सम्झाएको भनेको नमानेर आफै ठुलो मान्छे भएर हिँडे, कसैको कुरा नखाइकन हिँडे।
खाएर के गर्ने? कुरा विश्वास गरे पो तपाईँको कुरा खाने हो त।
अनि त्यतिखेर त जेठी छोरी त मेरो त राम्रो घरमै थियो।
त्यही त राम्रोमा थियो। त्यही तपाईँलाई त उही तपाईँलाई 1 किलो स्याउ र 1 किलो केरा ल्याएर खानिदियो भने तपाईँलाई राम्रो हुन्छ कि? तपाईँलाई के छ कसो छ, किन पिर चिन्तामा छन् कि के छन् कि केही भने छन् कि घरकाले, तपाईँलाई केही मतलब हुन्न। उही 1 किलो स्याउ र केरा ल्याइदिएर लाभा खा भनिदिने हो भने तपाईँ त्यसैमा खुसी।
हो के भयो नकरौ अब,
त्यसो नभन क्या छोरी, 1 किलो स्याउमा 1 किलो एकाइ केरामा बिक्ने बाउ हो के?
तपाईँ बिक्ने त बाउ हुनुहुन्छ, कुरा नगर्नु।
कहिले बिक्दैन।
बिक्नु त हुन्छ तपाईँ।
बिक्रेको जति बिग्रेको र नचाहिँदो काम गर्ने त मेरो छोरीहरू हो नि त।
भयो भयो नकरौ धेरै, मैले मेरो कारणले बालाई नकरौ।
त्यही हामी चाहिँ अरे क्या नराम्रो काम गर्ने देखिस् नि, मलाई कस्तो गर्छिस्? अब बसेर हेर तेरो बाउले कस्तो गर्दो रहेछन्।
म अब यहाँ बस्दा पनि बस्दिनँ, म अब मेरो आफ्नो काम दुःख गरेर
यहीँ बस क्या छोरी, यहीँ बस, म बस्दैन बस्दिनँ भनेर शब्द ननिकाल,
खान्छु। अब
न बाहिर जान दिन्छन् न यहाँ बसेर कतिलोसम्म बस्न दिन्छन्।
यहीँ बस। मैले जान छ यहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, मेरो छोरीको भविष्य कसरी बनाउनु पर्छ, कुन ठाउँमा लगेर राख्नुपर्छ।
त्यही त मेरो भविष्य बनाइदिएर ओहो उदुम भागेर अब तेरो बनाइदिन्छन् बाले भन्छ।
अब भन्छ क्या, अब भन्छ, अब चेतना आयो नि त अर्का घर गइसक्यो।
अब यिनको कुरा सुनेर नि केही फाइदा छैन दिदी। हेर यस्तै हो, अर्काको दमनमा अर्काको कुटाइ पिटाइ सहेर बस्ने जमाना नि छैन, चलन नि छैन। हामी नि को भन्दा के कम छौँ र अब दुइटी दिदी बहिनी मिलेर मजाले गरी खान पर्छ, बुझिस् नि।
हो अब पहिला एकपल्ट चेतना नआइकन समस्या समाधान हुँदैन नानी। अब त अर्का घर गएपछि के हुँदो रहेछ, बाबाआमाले कसरी पालेको रहेछ, अब के गर्नुपर्ने रहेछ, अर्काले कसरी भन्दो रहेछ भनेर त अब मेरो दुईटी छोरीले चेतना खायो नि। अब यो चेतनाको प्रतिफल तीभन्दा कुनै कम नगरिकन चट्ट अब हिजो डुम्रे झुम्रे भएर अर्का घर काम गरेर खाएको साटो अहिले यता सुन, अहिले हेर
पिर नगर आइज हिँड भित्र।
चप्पलै छैन, चप्पल चुटेर अब के ल
भित्र जान किन चप्पल चाहियो र?
टुलु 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 हेर्ने गरेर काम गर्नुपर्छ छोरी। अब
यस्तै हो, पिर नगर हेर। अब मेरो नि घरबाट बिग्रेरै बसेको हो, उहिले भन्न पर्थ्यो अन्याय सहन हुन्न क्या, म त सहन नै भनेर भनेको छ हो, निस्केर हिँडेको छ हो। यिनी बा त अहिले तैँले खान्दिस् भने तैँ सलिपिक्क, मैले खान्दिएँ भने मै सलिपिक्क। छोरीको पीडा के हो के छ छोरीलाई बुझ्दैनन् केही पनि।
यता सुन छोरी, मैले भनेको छु,
इज्जत जान्छ भनेर मैले केही नभनेर बस्या हो कि बहिनी, कति पहिल्यैदेखि
यता सुन, मेरो
भने पनि तेरो बारे मैले त आएर भनेको थिएँ त, मलाई के गरेँ खोइ, कति वचन लाग्यो तिमीहरूले मलाई?
त्यही भएर त मैले बाउलाई
ज्यानभन्दा ठुलो इज्जत हो।
वचनै लाए पनि मैले त नराम्रो वचन लगाएको थिएन नि। घर गरेर खाऊ, राम्रो गर, ज्ञान आउँछ, बुद्धि आउँछ भनेर भने मैले।
त्यही त नि, अब मार्न लाग्यो नि, उता मार्न लाग्यो नि, हामीले त घर गरेर खान पर्यो, त्यही त हो नि तपाईँको कुरा। हिँड चिया खानु हिँड, मार्छ।
मार्छु भनेर लगाएको थियो।
अब चाहिँ मेरो छोरीहरूलाई चेतना आयो, अब चाहिँ पनि गरी खान्छ ल। यति छोरीहरूलाई चेतना नखायो भने त साह्रै फुर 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 भएर हिँडेको थियो त डाँडाको बतास त। अब चाहिँ भने गर्छ। घरमा गयो दिएको ज्वाइँले पनि हेला गरेको छ, ती ज्वाइँको अगाडि त्यसको घर परिवारको अगाडि कसरी राख्छ भन्ने कुरो के थाहा। मैले व्यर्थै हेला गरेको छु, व्यर्थै भनेछु भनेर त्यसको शिर झुक्ने गरी राख्छु म, शिर झुक्ने गरी। ए मैले किनभने अब अर्का घर दिएको छोरी गरी खान्छन् राम्रै होला भनेर सोचेको थिएँ। अन्त मैले थाहा पाएँ नि, थाहा पाएपछि अब आउँछ नि, आएछ भने पठाउँदा नै पठाउँदिनँ। मेरो छोरीहरूलाई अर्कै सर्लक्क सर्वो काजुली फेरा त काजुली फेरा राखिदिन्छु म। ए के सोचेको छ